चाहिँ हाम्रो भागलपुरबाट यो चाहिँ पूर्वतिर पुरा घाम आउँदैछ। यता चाहिँ अब रामपुर धरान जाने बाटो एकदम बिहान बिहान हात कक्रिएर होइन, एकदम ठिक छ। अब यो चाहिँ मकैबारी भयो, यो सुँगुरको खोरहरू एकदम राम्रो, एकदम ठिक छ। यता चाहिँ मिर्कुन्जा तर देख्दैन, यो चाहिँ रामनगर एकदम ठिक छ। बिहानै त्यो बेलाका तरी जङ्गल एकदम ठिक छ। पुरा ढुसी लागेको छ। यहाँ चाहिँ पुरा जङ्गलमा मान्छेहरू दाउरा काट्न बिहान बिहान सबै गइसकेछ। ठिक छ बिहानको भ्यू। अब पर कता प्रनु आउँदैछ, जानु कि नजानु। चाहिँ हाम्रो रूपाको घर होइन, सट्ट अब हेर्दा पनि राम्रो। अब भागलपुरको पुरैमा भ्यू देखाउँछु तपाईँहरूलाई, एकदम राम्रो, एकदम ठिक छ एकदम। यो चाहिँ पुरा हिमालय, तर ठाउँ चाहिँ सम्म हो होइन, एकदम ठिक छ। यता चाहिँ अब हेर्नुहोस् सरर चाहिँ यो चाहिँ रामपुर जाने बाटो। यता चाहिँ माथि यता जाने गबिटोल सट्ट रामपुर यहाँबाट ठ्याक्कै 10 किलोमिटर रामपुर यो जाङ बाटो हुँदै जान्छ रामपुर। यो जङ्गल जङ्गलबाट छेउछेउ छेउछेउबाट एकदम ठिक छ। राजु मै कता हो,
नानी पुर्याउन आएको
कहाँ?
माथि। तपाईँ त क्या ससुरालीमै आज बास बसेको?
रूपाको मन्टो पनि देखा आइ गरेन।
काम नपाउँदो रहेछ हिँड्नु। भालेको टाउको खाएको खुट्टा खाएको माथि खस्ताएर।
चाहिँ हाम्रो भागलपुर यता रामपुर जाने बाटो एकदम। ए गोविन्द सर हेलो भनिदिनु त, भनिदिनु न। उहाँ खतरा काम गर्ने कृषक, उसले मकै पनि उठाउँछ, बेच्छ पनि, बनाउँछ पनि सबै। यता चाहिँ यता माथितिर चाहिँ मगर टोलदेखि उता भसटोल पर्छ होइन। यताबाट ठ्याक्क यताबाट आउँदाखेरि यो पर देखेको बरपिपल त्यो ठुलो झ्याम्मै देखेको हो, त्यहाँदेखि सट्ट यता आउँदै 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 गरेपछि त्यो बाटै बाटो यता आएपछि यताबाट आएर यता यता आउनु पर्यो। यता आएर यसरी सट्टै गएपछि यो चाहिँ यहाँ आउने, यहाँ आएपछि यो सिधै जाने रामपुर।
रामपुर जाने सिधै रामपुर 10 किलोमिटर रामपुर होइन। अब अनि त्यसपछि यताबाट यता आएपछि यता जाने गभी टोल सट्ट माथितिर। ठिक छ। यो चाहिँ हाम्रो पुरो भागलपुरको भ्यू देखाउँदैछु मैले, एकदम राम्रो हो। त्यहाँदेखि बाँसझाङ्गा सबै खेत छ भन्छ। अब यहाँ चाहिँ म पुल पनि देखाउँछु यहाँबाट चाहिँ। अब यसरी वहाँ पर सट्ट गएपछि यता जाँदाखेरि चाहिँ रामनगर। यो चाहिँ हाम्रो झोलुङ्गे पुल किटेर आउँदाखेरि हेरौँ है त। यो झोलुङ्गे पुल र अप्ठ्यारो छ चढ्नु त अब झोलुङ्गे पुल बर्खामा होइन। ठिक छ, अब यति नै सम्म क्याच गरेर यसले धेर गरेन होइन। त्यो झोलुङ्गे पुलको एकदम ठिक छ। यो अलिअलि हल्लिएछ कि हात थरहरू जाडोले हामीहरू। अनि चाहिँ भागलपुरको हाम्रो पुरा भ्यूहरू देखाएको छु। त्यहाँदेखि अब कुहिरो मण्डल धुवाँ कुहिरो त्यही त्यो गाउँठाउँमा उपरतिर त्यहाँदेखिको धरानसम्म देखिन्छ। बिहानीको घाम एकदम दर्शन गर्नुपर्ने मान्छे जसको मोटर कराएको पुरा हेलिकप्टरको आवाज आए जस्तो खाले लाग्छ होइन। यो चाहिँ अब हाम्रो सर घाम सरर यही पूर्वको घाम एकदम एकै तलमा घाम लागेको छ। एकदम घाम चाहिँ राम्रो छ होइन, रातो रातो। तर यहाँ चाहिँ क्यामेरामा डिफेन्ट आएछ फेरि, क्यामेरामा डिफेन्ट छ, हेर्दाखेरि डिफेन्ट छ। घाम भयो। यो चाहिँ अब झोलुङ्गे पुल पनि देखेको छु यहाँबाट। यो झोलुङ्गे पुल सट्ट हेर्नु त ल, एकदम छ घामको प्रकाश यो टिलिलिली टल्किएर यहाँसम्म आएको छ। यो झल्किएको घाम morning morning walk morning morning एकदम यहाँको मोटरको आवाज हाम्रो। ए कमलीमा यहाँ अन्त मोटर त आवाज त खरा गर्छ त। जाने कि नजाने घाम ठुलो एरिया हाम्रो भागलपुरको एकदम ठुलो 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 सरर एकदम। ल यो चाहिँ अब तपाईँलाई देखाउँछु। यो चाहिँ हाम्रो पावर हाउस ठुलो, यो चाहिँ 33,000 किबीको हो। 33 किबी भनेको 33,000 ठुलो, यो 33,000 भयो। यो भनेको चाहिँ 11,000 भयो। यो चाहिँ 33,000। यसमा चाहिँ अब के हुन्छ भने तपाईँको पानी पर्दाखेरि छाता उडेर हिँड्दाखेरि छाता चाहिँ माथितिर तान्छ यसले चाहिँ। अब यो बिहान बिहान चाहिँ घुवा गरेर पुरा गराउँछ। यो चाहिँ डेन्जर छ, यो मुनि मुनि चाहिँ बस्नु नहुँदो रहेछ रोगी मान्छेहरू चाहिँ, यसले चाहिँ रोग सोग फैलाउँदो रहेछ। अब यो जङ्गल भयो, त्यहाँ चाहिँ धुवाँ कसले बालेर एकदम राम्रो एकदम चाहिँ राम्रो सबै चराहरू के हो यो होइन रहेछ, चरा उडेको बिहान बिहान अलिअलि अलिअलि। छ्याङ रिङ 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 रिङ। अब क्यामेरै राम्रो छैन, के गर्नु अब ठिक छ, एकदम ठाउँ चाहिँ ठिक छ बस्नुलाई चाहिँ। अहिले हिउँदोमा चाहिँ बर्खामा चाहिँ फेरि कताबाट कोसी फुट्यो भन्छ, कताबाट पानी आयो भन्छ, तर आउने चाहिँ होइन कि मान्छेको मन। अलि पानी चाहिँ पर्छ यहाँ, पानी चाहिँ भल चाहिँ आउँछ, तर के असर चाहिँ परेको छैन। अब नेताहरू रात आउँछ, नेताहरूले खान्छ होइन। यस्तो राम्रो ठाउँ छ कि चट्ट मान्छेको घर, टक्कै उता जङ्गल, पावर हाउसदेखिको एकदम राम्रो ठाउँ रातको प्रतापपुरको सरर घाम। यता देखेको, यता चाहिँ रामनगरबाट उतै उतै जान्छ तपाईँको के अरे मृकुञ्जतिर होइन जाने ठाउँ चाहिँ। मेरो क्यामेरै राम्रो छैन, त्यो राम्रो देखिएन क्या, देखेको त बर्फको ठिकै छ यतिको। अब बिहान पुरा जाडो एकदम ठन्डी चाहिँ ठन्डी छ है पुरा। अब कसले चिया खानुभयो कि भएन होइन, त्यो पनि कमेन्ट गर्नु होला। अब यता यो आँपको बोटहरू भयो, नयाँ घर बन्दैछ। अब यो हाम्रो पूजा बहिनीको घर, बेलाका तरी जङ्गल हो यो चाहिँ, सट्ट बेलाका तरी जङ्गल देखेको। यो तरीमा चाहिँ जङ्गल घाँस दाउरा काट्नु जान्छ मान्छेहरू, कहिले कहिले हात्ती पनि जान्छ, जानुहुन्छ। बास जङ्गल भनेको सबैको पनि त हात्ती, घोडा, बाघ, चितुवा, बाख्राहरू चर्नु जाने, त्यही त जङ्गलमा सबैको अब चरा चुरुङ्गी सबैको। अब यो एकदम राम्रो सिन ठ्याक्क छ। यो चाहिँ बेलाकतरी जङ्गल, यहाँ चाहिँ मान्छेहरू हराउँछ अरे क्या जङ्गलमा चाहिँ। पहिले पहिले बेलाका राजा रानी बस्दाखेरि यो ठाउँमा चाहिँ पुरा तपाईँको सिमालाहरू पाउने, खन्ने, बेच्ने गर्थ्यो अरे। अब राजा रानी बेलुका हुँदाखेरि अहिले पनि मान्छे कोही कोही हराउँछ त्यहाँ, 3 दिन 4 दिनसम्म हराउँछ। ती घुमेको घुमेकै घुमेको गर्छ अरे, फेरि ती निक्लिन्छ अरे, फेरि घुमो घुमो ती निक्लिन्छ भन्छ। यता हाम्रो सुनखानी डाँडा पनि छ। सुनखानी डाँडा चाहिँ अब देखिँदैन एउटा होइन, टाढै छ, तर एकदम ठिक छ ठाउँ, मलाई सबै ठाउँ देखिन्छ। र यो चाहिँ एकदम राम्रो ठाउँ। अब यतिको बिस्तारै यहाँ तराई सहर डेभलप हुँदैछ। अब हाम्रो भाउजूले नानी बोकेर बिहानै, भाउजू एकदम ठिक छ। भालेहरू काँक्री कङ्ग्रेस यो चाहिँ बेलाका तरी जङ्गल। पूर्व घाम हेर न त, घाम यो घाम चाहिँ अब घाम यस्तो देख्दो रहेछ बिहानैमा, पुरा घामले गर्दाखेरि चाहिँ टल्किँदो रहेछ। यो चाहिँ सन सूर्य, धूप, धूप निकलती जहाँ से धूप निकलती है।
यो घामले चाहिँ उताको भिडियो नराम्रो आउँदो रहेछ, देखिँदैन रहेछ नि त। घामले त पुरा टोल्काएर क्यामेराको उनी मारिदिँदो रहेछ। अनि अब यो अब घाम भयो, झोलुङ्गे पुललाई यसो देखेको रहेछ अहिले त एकदम रातो क्या, यो कौ गरेर एडिट गरेर जस्तो मान्छे बाइकमा आउँदैछ क्या अरे, मान्छे बाइकमा एकदम ठिक छ। बसेर बानी ठिक भएको होला हामीले चाहिँ। अब फिलहाल उहाँ माछा फार्ममा हेर्नुहुँदैछ बिहान बिहान, प्रेसर हुने मान्छेहरू एकदम चाहिँ होइन सट्ट। अब ल र यता घामको देखाएँ मैले होइन, यो घामको चाहिँ केही खासै नबुझिँदो रहेछ। अन्त यता फेरि गरेपछि घामको ताकले एकदम क्लियर, एकदम राम्रो सट्ट एकदम। यो खासै अहिले त ल सट्ट यो बेलुका जङ्गलहरू कति क्लियर देखाएको छ। अब एकदम राम्रो चाहिँ जङ्गलहरू चाहिँ हरियाली पुरा होइन। अब एकदम ठिक छ। बिहान बिहानको मर्निङ गर्ने कुद्ने। अब यहाँदेखि अब तपाईँको रामपुर जानु पऱ्यो भने ठ्याक्कै 10 किलोमिटर पर्छ रामपुर। यहाँबाट ठ्याक्कै रामपुर 10 किलोमिटर। यो बाटो हुँदै जाने रामपुर चाहिँ सर यो देखेको बाटो रामपुर हुँदै जाने। अब यताबाट गयो भने चाहिँ फतेहपुर फेरि 10 किलोमिटर 11 किलोमिटर पर्छ क्या, 12 किलोमिटर। ल एकदम ल त अब यो गाडी जानु आँट्यो। अब हाम्रो गाडीहरू हुन्छ टाइम बाई टाइम हो। त्यहाँबाट बस देखाउँछु तपाईँलाई म, बस देखाउनु एउटा बस, यो बसलाई त यो कलर नचिनेर बस हो यो चाहिँ होइन। त्यो ठिकै छ। अब त ल एकखेप पुरा भ्यू देखाउँछ न एन्डिङ भयो ल सर ल लङबाटै सट्ट हाम्रो पुरा भागलपुरको भ्यू बस जाने बेला अब ट्रिट गर्दैछ, क्लियर आउँदो रहेछ एकदम। अब सट्ट घाम छर्के छर्के पारेर 2x घामले गर्दाखेरि क्लियर नआउँदो रहेछ एकदम। तुम किधर?
इधर इधर।
ढुकुर कुरले ढुकुर कुर हिँड्नु पर्यो। अब यो नानीहरू सानो सानो बच्चाहरू टुक्कु टुक्कु हिँड्दैछ। कुकुरहरू पनि आएछ। यो फुल कमलेश हेलो भन्दैन। परालको कुन्यु पराल पराल। तपाईँले हालिदियो ल माइला, तिम्रो घर युट्युबमा आउनु पर्यो। हाई भन्दो
हेलो हरिदाई, के छ खबर?
एकदम युट्युबमा आउनु पर्यो ल। ओके। त्यो हाम्रो चोरी। पसल जाँदैछु, पसल पसल ठन्डा एकदम। फुलहरू सिरिरी सिरिरी। भाले बस। हाम्रो शिवराम दाई पनि आउनु पर्यो क्यामेरामा।